दर्शकवृन्द, आज हामी कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ। यहाँ पनि विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूको चाहिँ घर दैलो कार्यक्रम, चुनावी प्रचार प्रसार, भोट माग्ने कार्यक्रम तीव्र रूपमा अगाडि बढिरहेको छ, हामीले देख्न सक्छौँ। जहाँ विकास, सपना, अधुरा प्रतिबद्धता, नयाँ आशा एउटै सडकमा भेटिन्छन्। यो क्षेत्र जहाँ युवाले रोजगारी खोज्दै विदेशिनु परेको छ, किसानले मल, बिउ र बजारको समस्या भोगिरहेका छन् र नागरिकले अझै पनि आधारभूत सेवाका लागि नेताहरूकै ढोका ढकढक्याउने अवस्था हिजो जस्तो थियो, आज पनि त्यस्तै छ। चुनाव नजिकिँदै गर्दा सबै दलका उम्मेद्वारहरू घर दैलोमा छन्, आश्वासन बोकेर, योजना सुनाएर आफ्नो लागि भरोसा र विश्वास माग्दैछन्। आज हामी कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 एमाले तर्फका उम्मेद्वार दामोदर पौडेल बैरागीसँग जोडिनेछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ अमृतजी।
यहाँलाई बधाई पनि छ, पार्टीले दोस्रो पटक टिकट दिया रहेछ होइन?
हो, दोस्रो पटक भन्दा नि अवधि नपुगेको हुनाले फेरि दियो,
फेरि दियो, फेरि पाउनुभयो, दोस्रो पटक नै भनौँ न होइन? के पाउनुहुन्छ घर दैलो कार्यक्रममा कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 जति पनि मतदाताहरू हुनुहुन्छ उहाँहरूको प्रतिक्रिया के पाउनुहुन्छ?
अहिलेसम्म म जति ठाउँमा पुगेँ, घर दैलोमा पुगेँ, टोल टोलमा पुगेँ, पुरै घर दैलोमा त पुगिसकेको छैन, तर टोल टोल र केही घर दैलोहरूमा जाँदा रेस्पोन्स राम्रो छ। हजुर, राम्रो छ, राम्रो पाएको छ।
एमाले विकासको राजनीति गर्छ, हामी विकास गर्छौँ भनेर विकासको एजेन्डाहरू बाँड्छ होइन? 2079 सालको निर्वाचनमा पनि तपाईँ निर्वाचित उम्मेदवार हुनुहुन्छ। त्यति बेला बाँडेका विकासका योजनाहरू, विकासका सपनाहरू त्यो बिचको समयमा के कति पुरा गरे जस्तो फिल हुन्छ?
करिब करिब पहिलो वर्ष यो 79-80 को त अब बजेट हाम्रो हातमा भएन, नहुँदाखेरि पनि केही साना आयोजनाहरू जुन अधुरा थिए, पहिला सुरु भएका ती अधुरामा कामहरू अलिअलि भए। दोस्रो तेस्रो वर्ष त राम्रै योजनाहरू प्रस्तावित गरियो, ती अहिले सानातिना पुरा भएका छन् र अरू चाहिँ अधुरा रहेका छन्।
म यो कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा केही मतदाताहरूसँग मैले कुराकानी गरेको थिएँ कि त्यति बेला एउटा आरोप एकजना मतदाताले तपाईँलाई लगाउनु भयो। त्यो आरोप के थियो भन्दा दामोदर पौडेल बैरागीले चुनाव जित्ने बेलामा उहाँलाई हामीले हाम्रो टोलमा, हाम्रो घरमा हामीले देखेका थियौँ, उहाँ आउनु भएको थियो, बिचको समयमा उहाँलाई देख्न पाइएन, उहाँले फेरि टिकट पाउनु भयो अरे भन्ने खबर सुन्दा मात्रै उहाँलाई देख्न पाइयो भनेर उहाँले आरोप लगाउनु भएको थियो। बिचको समय कहाँ जानुभयो? जनतासँग भेटघाट भएन?
त्यो चाहिँ त्यस्तो हुनसक्छ। किन हुनसक्छ भने म जहाँ आएँ उहाँकै टोलमा त पुग्न सकै सकिनँ, तर उहाँको गाउँमा त्यो ठाउँमा जाँदाखेरि उहाँ नभएको पनि हुनसक्छ होइन। अनि कार्यक्रमहरू चाहिँ फिक्स कार्यक्रममा आइएको हुनसक्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ ग्याप भएको हुनसक्छ, तर नआएको चाहिँ होइन।
जान चाहिँ जानु
किन नजानु, म त एक दिन मात्रै छुट्टी भयो अथवा चाहिँ समय पाइयो भने म निर्वाचन क्षेत्रमा त आइरहेको छु नि।
यो अधिकांश मतदाताहरूको गुनासो के रहन्छ भन्दा भोट माग्ने बेलामा चाहिँ उम्मेदवारहरू, नेताहरू चाहिँ घर घरमा आउनुहुन्छ, हात जोड्नुहुन्छ, बिचको समयमा हराउनुहुन्छ भनेर अधिकांश मतदाताहरूले भन्नुहुन्छ कि?
हो, त्यो मतदाताहरूले हामीसँग जोडिन खोज्नु, हामी दैनन्दिन भेट्न पाइयोस्, आफ्ना कुरा राख्न पाइयोस्, औपचारिक अनौपचारिक त्यो स्वाभाविक हुन्छ। तर हामी विधायक भएर गइसकेपछि यहाँबाट काठमाडौँ जाने कुरा भयो नि, हामी लोकल तहको भएको भए दैनिक रूपमा भेट हुन्थ्यो। हामी अब काठमाडौँ हुने भइयो, अनि फेरि विधायकीको काम पनि गर्नु पर्यो। त्यो विधायकीको काम गर्ने बाहेक अरूका समयहरू हामी यहाँ हुन्छौँ। त्यो समय हुँदा पर्याप्त समय चाहिँ भएन होला, तर चाहिँ आउन चाहिँ म आएकै हुन्छु आफ्नो निर्वाचन क्षेत्रमा। म खालि काठमाडौँमा बस्दै बस्दिनँ म। त्यो
अबको निर्वाचनमा जुन फागुन 21 गते हुँदैछ, त्यो निर्वाचनमा दामोदर पौडेल बैरागीलाई कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का बासिन्दाले, त्यहाँका मतदाताले भोटै दिनुपर्ने कारण चाहिँ के?
भोटै दिनुपर्ने कारण दुई तिनवटा छन्। एउटा, 5 वर्षको लागि उहाँले निर्वाचित गरेर पठाउनु भयो, त्यो कार्यकाल पुरा गर्न पाइएन, एउटा कारण छ। दोस्रो भनेका हामीले जे जे सपनाहरू उहाँहरूलाई बाँडेका थियौँ या विकासका आयोजनाहरू हामीले यो पुरा गर्छौँ भनेर हामीले भनेका थियौँ, त्यो सडक हुनसक्छ, त्यो पुल हुनसक्छ, त्यो सिँचाइ हुनसक्छ, खानेपानी हुनसक्छ, पर्यटनसँग सम्बन्धित भौतिक पूर्वाधार या पर्यटनको नयाँ चाहिँ गन्तव्यको तय गर्ने कुरा हुनसक्छ, शिक्षा स्वास्थ्य क्षेत्रका ती कामहरू जुन हामीले थालनी गऱ्यौँ, ती थालनी गरेका कामहरू अधुरा छन्। केही सानातिना कामहरू त पुरा भए, तर चाहिँ हामीले थालनी गरेका चाहिँ कामहरू अधुरा छन्। ती अधुरा काम पुरा गर्नका लागि पनि उहाँहरूसँग मैले मत मागेको छु र त्यो मेरो हक पनि लाग्छ अहिलेलाई, किनभने अधुरा छ नि त। जस्तो हामीले चाहिँ अन्नपूर्ण चक्रपथ, माछापुच्छ्रे चक्रपथ प्रस्तावित गरेका छौँ, तिनको चाहिँ काम बाँकी नै छ। त्यस्तै गरी हाम्रा पुलहरू बन्न बाँकी नै छन्। अब अहिले चाहिँ कतिपय चाहिँ डिपिआर भएर बसेका छन्, तिनलाई हामीले चाहिँ बजेट गर्नु छ। कतिपय चाहिँ तपाईँको चाहिँ डिपिआर भएर अगाडि बढेका छन्, ती बजेट चाहिँ स्थगित भएका छन्, तिनलाई चालु गर्नु पर्यो। कति चाहिँ सडकहरू अब अहिले घान्द्रुक जाने, दाङसिङ जाने सडकहरू अहिले गएर हेऱ्यो भने हामी दाङसिङमा पुल बन्दैछ, यहीँ तपाईँको भेडाबारीमा पुल बन्दैछ। यही ह्याम्जा र पुरुनचौर जोड्ने चाहिँ भत्केको पुल अहिले चाहिँ भत्काउने पैसा हामीसँग छ। अब त्यसलाई बन्ने ग्यारेन्टी नभएसम्म नभत्काउँ भनेर अहिले चाहिँ त्यो फाइल चाहिँ हामीले स्वीकृत गरेर राखेका छौँ। अब हामी जाने बित्तिकै त्यो फाइल स्वीकृत गराएर अनि हामी पुल भत्काउँछौँ र नयाँ पुल स्थापित गर्छौँ। त्यस्तै गरी एन्फा टेक्निकल सेन्टर छ हाम्रो। अहिले यो मङ्सिरमा हामीले शिलान्यास गर्ने एक चरणको कार्यक्रम भनेर हामी सम्झौता गर्ने बेलामा चाहिँ हामीले गर्न पाइएन। यस्ता कामहरू थुप्रै कामहरू जस्तो चाहिँ पुम्दी मुन्दीको खानेपानीको काम हामीले चाहिँ त्यो बजेट व्यवस्थापन गर्ने भनेर फाइल अगाडि बढाएको थियौँ, अहिले अधुरो छ। त्यो पुरानो खानेपानी आयोजना हो। त्यस्तै गरी त्यो खाल्सेतिर जाने बाटो पुम्दी मुन्दीको त्यो बाटोलाई हामीले चाहिँ वचन दिएर गएका थियौँ, अहिले हामीले बजेटिङ गर्नुपर्ने बाटो हो त्यो पनि स्थगित भएको छ। यस्ता थुप्रै कामहरू हाम्रा चाहिँ स्थगित छन्। अनि त्यसपछि यो पुम्दी भुम्दीको उल्लेरीबाट चाहिँ तल कुबिन्डे जोड्ने बाटो, यस्ता बाटाहरू। अनि त्यसपछि यहीँ तपाईँले नजिकै देख्नुहुन्छ, यहीँ मालेपाटनमा हामीले इन्डोर गेमका लागि एउटा चाहिँ खेलकुद प्रस्ताव गरेका छौँ। त्यो चाहिँ अहिले तपाईँले हेर्नुभयो भने त्यहाँ छाना मात्रै हालेर राखेका छौँ, त्यो अधुरो छ। यस्ता कामहरू अधुरा छन्। अब यहीँ तपाईँ शुक्ला गण्डकी गाईघाट स्नान सेन्टर बनाउने भनेर हामीले चाहिँ प्रस्ताव गरेका छौँ, त्यसको बजेटिङ गर्न बाँकी छ। यस्ता थुप्रै कामहरू हाम्रा ती अधुरा रहे, बाँकी रहे, बजेट गर्नै बाँकी रहे। शिक्षा जस्तो कलेज, हाम्रोमा कलेज पनि छन्, ती कलेजका भवनहरू अब जस्तो अहिले पृथ्वीनारायण कलेजमा छात्रावासको रकम स्वीकृत भयो, त्यो अगाडि बढ्यो। अरू चाहिँ क्लासका भवनहरू बनाउनु छ, ती भवनहरूको बजेटिङ गर्न बाँकी छ, त्यसका चाहिँ हामीले चाहिँ जम्मै इस्टिमेट गरेर राखेका छौँ। यस्ता थुप्रै अधुरा कामहरू छन्, तिनलाई पुरा गर्नका लागि नि अहिले म चाहिँ मतदाताहरूसँग आइरहेको छु।
जस्तो एमाले भित्र हेऱ्यो भने पार्टी नेतृत्वले लिएको निर्णय नै सर्वोपरि नै हुन्छ अहिलेसम्म हेर्ने हो भने, होइन? त्यो अवस्थामा पार्टीले लिएको निर्णयलाई आत्मसात गर्नुहुन्छ कि तपाईँ कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का मतदाताले तपाईँलाई विजय गराएका हुन्, म चाहिँ मतदाताको आवाज सुन्नुपर्छ भन्नुहुन्छ?
हामी पहिलो कुरा के हुन्छ भने नेपाल रहे हामी नेपाली हुन्छौँ, नेपाली रहे हामी आफ्नो पार्टीको हुन्छौँ, नेकपा एमालेको हुन्छौँ। त्यसो भएर नेपाल र जनता, देश र जनता पहिलो कुरा सर्वोपरि उहाँहरू नै हो। त्यस पछाडि हामी पार्टी र नेतृत्वमा हामी पुग्छौँ। त्यसो भएर जनताप्रति हामी उत्तरदायी हुनुपर्छ, चाहे पार्टीको तर्फबाट होस्, चाहे जनप्रतिनिधिको तर्फबाट होस्, हामी जनताप्रति र देशप्रति उत्तरदायी हुनुपर्छ। त्यसमा त कुनै उनै छैन, त्यो सवाल गर्नै पर्ने छैन। त्यसमा त
मतदाताकै पक्षमा हुनुहुन्छ नि,
मतदाता नै हुने, हाम्रो सर्वोपरि नै मतदाता हुने।
त्यही ठान्नुहुन्छ, होइन?
हजुर।
जस्तो अब स्थानीय तहदेखि सङ्घसम्म 2079 को निर्वाचनमा हेर्ने हो भने कहीँ न कहीँ कतै न कतै एमालेको वर्चस्व पनि कायम रह्यो, होइन? त्यो कन्डिसनमा पनि तपाईँ निर्वाचित भएर गएको क्षेत्रमा हरेक बस्तीहरूमा हेर्ने हो भने आधारभूत आवश्यकताका कुराहरू पनि पुरा भएको अवस्था पक्कै पनि छैन। बेरोजगारीको समस्या छ, महँगीको समस्या छ, शिक्षा स्वास्थ्यको समस्या छ, यातायातको समस्या छ, विविध समस्याहरू छन्। अहिले गएर त्यो ठाउँमा हेर्ने हो भने समस्या जस्ताको तस्तै छ। अबको 5 वर्षमा तपाईँले ती समस्याहरू अहिले जति तपाईँले अगाडि सारेका योजनाहरू, हिजो बाँडेका सपनाहरू पुरा गर्न बाँकी छ भनेर भन्नुभएको छ, अबको 5 वर्षमा ती सपना पुरै हुन्छन् भन्ने ग्यारेन्टी के?
यस्तो हुन्छ, हाम्रो मेगा प्रोजेक्टहरू पुरा नहुन पनि सक्छन्, जस्तो एन्फा टेक्निकल सेन्टर पुरा नहुन पनि सक्छ नि, त्यो त 5 वर्ष 7 वर्ष लाग्ने,
10 वर्ष पनि लाग्ला कुनै योजना, 10 वर्ष योजना पनि होला,
त्यो 10 वर्ष पनि होला। जस्तो चक्रपथ, अब चक्रपथलाई हामीले चाहिँ थोरै प्रयत्न गर्ने बित्तिकै यही 5 वर्षभित्रमा, अबको 5 वर्षभित्रमा सकिनेछ। अब घान्द्रुकबाट लान्द्रुक जोड्ने पुल चाहिँ हामी 5 वर्षभित्र सक्छौँ। अनि अब घान्द्रुक जाने, तिखेढुङ्गासम्म जाने, उल्लेरीसम्म जाने बाटो हामी अब यो 5 वर्षमा पुरा गर्न सक्छौँ। त्यस्तै गरेर तपाईँको चाहिँ उल्लेरीबाट चाहिँ कुमिन्ने आउने बाटो हामी पुरा गर्न सक्छौँ, खाल्सेको बाटो हामी पुरा गर्न सक्छौँ। पुरा गर्न सकिने नै छन् हामीले अहिले अगाडि सारेका आयोजनाहरू। जस्तो चाहिँ काशीकोट र सराङकोटका 3-3वटा बाटा चाहिँ यो कोही ह्याङ्जा जोड्ने बाटा छन्, दुईवटा बाटा काशीकोटबाट ह्याङ्जा जोड्ने, सराङकोटबाट हेङ्जा जोड्ने दुईवटा बाटा छन् भने कोही चाहिँ वडा कार्यालय जोड्ने चाहिँ तीन तीनवटा बाटा छन्। ती बाटा हामी पुरा गर्न सक्छौँ। आधा आधी भइसकेका छन् नि ती सडकहरू, ती हामी पुरा गर्न सक्छौँ। अब बिरेठाँटीमा छात्रावासको हामीले प्रस्ताव गरेका छौँ, त्यो पुरा गर्न सक्छौँ। यहीँ तपाईँको गङ्गा स्नान हामीले पुरा गर्न सक्छौँ। यी पुरा गरी नै हामीले चाहिँ भनेका छौँ। त्यो महत्त्वाकाङ्क्षा, ठुलो महत्त्वाकाङ्क्षा भएका थोरै मात्रै छन्। अब खानेपानी तपाईँ यो धम्पुस ढिकुर पोखरी काशीकोट सराङकोट खानेपानी अहिले मर्मत सम्भारका लागि हामीले चाहिँ रकम छुट्याइरहेको छौँ, त्यो काम हुन्छ। तपाईँ पुम्दी उम्दीको खानेपानी, अब यतापट्टि लान्द्रुक बृहत खानेपानी त्यो चाहिँ हामी पुरा गर्न सक्छौँ। अनि धम्पुस धिताल खानेपानी, त्यसपछि घाचोक खानेपानी अहिले टेन्डर भएर काम सुरु भइरहेछ। लाचोकको खानेपानी त्यो गइरहेछ, माछापुच्छ्रेको त्यो कामहरू भइरहेछ। सार्दी खोला पुरुङचौर खानेपानी, त्यो सिँचाइ नहर त्यो हामीले पुरा गर्ने गरी नै हामी गइरहेछौँ र 5 वर्षभित्रमा यी धेरै आयोजनाहरू पुरा हुन्छन् हाम्रो।
जस्तो स्मरणयोग्य काम के 2079मा निर्वाचित भएर गइसके पछाडि मैले कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा मैले स्मरणयोग्य काम चाहिँ यो गरेँ है भन्ने त्यस्तो केही छ? 1 2 3।
त्यो त भन्न सकिन्छ। जस्तो मेलरोडबाट धिताल जाने बाटो हामीले चाहिँ पिच गऱ्यौँ, त्यो चाहिँ देखाउन सकिने बाटो हो। त्यसै गरी घट्टे खोलाबाट खानी गाउँ जाने बाटो हामीले शिलान्यास गऱ्यौँ, त्यो हामीले देखाउन सकिने बाटो छ। त्यसै गरी हामीले चाहिँ यो भत्केको पुललाई चाहिँ अब नयाँ डिपिआर गरेर त्यसलाई चाहिँ भत्काएर नयाँ बनाउने ठाउँमा हामी पुग्यौँ, त्यो देखाउन सकिने काम छ। त्यसपछि तपाईँको घान्द्रुक र उता तिखेढुङ्गा जाने बाटो त्यो देखाउन सकिने गरी हामीले काम गरेका छौँ, त्यो काम अहिले भइरहेछ।
आम नागरिकको जीवनस्तर उकास्ने गरी के, जस्तो कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 भनेको कृषिसँग जोडिएको क्षेत्र पनि हो, ठाउँ पनि हो त्यो, होइन? कृषिलाई प्रवर्धन गर्नको लागि, पर्यटनसँग जोडिएको क्षेत्र हो त्यो, पर्यटनलाई प्रवर्धन गर्नको लागि, होइन, त्यहाँका स्थानीय जनताको जीवनस्तर उकास्नको लागि, चाहे आम्दानीको स्रोतको लागि होस्, आर्थिक हिसाबका कुराहरू हुन सक्लान् त्यो ठाउँमा, होइन, यसको लागि के गर्नुभयो?
अहिले हामीले चाहिँ त्यसका लागि के गरेका छौँ भने
बाटो बन्यो छोडिदिउँ, खानेपानीको ट्याङ्की बन्यो छोडिदिउँ, ठिक छ, होइन, त्यसको लागि के गर्नुभएको छ?
अब हामीले स्थानीय तह मार्फत धेरै काम गरेका छौँ। जस्तो कृषिलाई प्रवर्धन गर्नका लागि हामीले जस्तो तपाईँले हेर्नुहुन्छ नि भदौरेमा कोदो महोत्सव गर्छौँ हामीले। कोदो उत्पादन गर्न त त्यहाँ त अनुदान त दिनु पर्यो, स्थानीय तह मार्फत त्यो अनुदानको हामीले व्यवस्था गरेका छौँ। बजारीकरणको पनि त्यो हामीले व्यवस्था गरेका छौँ। अब पर्यटन प्रवर्धनका लागि हामीले Annapurna base camp, Machhapuchhre base camp, त्यसपछि मर्दी हिमाल, खुमै डाँडा जाने हामी चाहिँ सिँढी बाटोहरू, पर्यटन चाहिँ रुटहरू हामीले नयाँ गन्तव्यका खोज्दै पनि जाने र तिनलाई पुरा गर्दै जाने। त्यसै गरी हामीले पानी त्यहाँ पुर्याउने, जस्तो मर्दी हिमालमा हामीले ट्याङ्की निर्माण गरिसकेका छौँ, अब पानी लिफ्टिङ गर्न बाँकी छ। खुमै डाँडामा हामीले पानी बिछ्याएको थियौँ, अस्ति आगो लागेर त्यो चाहिँ पाइप जल्यो भन्ने छ, त्यसलाई फेरि हामी चाहिँ पुरा गर्छौँ। यस्ता देखिने गरी पर्यटनका क्षेत्रमा, कृषिका क्षेत्रमा हामीले काम गरिरहेका छौँ। अहिले तपाईँ जानुभयो भने पुम्दी भुम्दीको उल्लेरीमा जानुभयो भने एउटा गरा पनि खाली छैन, त्यहाँ कृषि उत्पादनका लागि काम गरिरहनु भएको छ। तपाईँ चापाकोट भजौरीतिर जानुभयो भने कृषि फर्महरू छन्, त्यहाँ चाहिँ बाख्रा फर्म छ, भैँसी फर्म छ, गाई फर्म छ, कुखुरा फर्महरू छन्। यस्ता चाहिँ धेरै ठाउँहरूमा त्यस्ता फर्महरू खुलेर गरेका छन्। त्यस्तै गरी चाहिँ होमस्टेहरू छन्। तपाईँ ल्वाङगलेल जानुभयो, घान्द्रुक जानुभयो, लान्द्रुक जानुभयो, उल्लेरी जानुभयो भने होमस्टेहरू चलिरहेका छन्। यी काम चाहिँ भइरहेका छन्। अहिले चाहिँ कृषि फर्महरू यसरी सार्दी खोलाकै तपाईँको चाहिँ नि ट्राउट माछाको फर्महरूलाई हामीले विकसित गरिरहेका छौँ, त्यसमा पनि आवश्यक अनुदानको व्यवस्था गर्ने भनेर हामीले भनेका छौँ। त्यस्तै गरी अहिले चाहिँ नयाँ नयाँ ठाउँ जस्तो लान्द्रुकमा चाहिँ चिया बगानको प्रस्ताव गर्नुभएको छ, त्यहाँ पनि हामीले चाहिँ स्थानीय तहबाट त्यसलाई प्रमोट गरेर अनुदानको व्यवस्था गरेका छौँ। अनि कफीका लागि हामीले चाहिँ प्रमोट गर्ने भनेर अनुदानको व्यवस्था गरेका छौँ र त्यो अनुदान माथिबाट बढाइदिने, रकम बढाइदिने र जाने भनेका छौँ। त्यसै गरी हामीले चाहिँ अहिले सुरु गरेको हामीले चाहिँ यो स्वास्थ्य बिमा सम्बन्धी काम हामीले सुरु गरेका थियौँ, गाउँपालिकाले सुरु गरेको, त्यो रकम कम भयो भनेर हामीले अर्को वर्षदेखि चाहिँ निःशुल्क सबै रकम चाहिँ गाउँपालिकाले बिहोर्ने गरी हामीले व्यवस्था गर्दैछौँ। हामीले ती कामहरू चाहिँ गरिरहेछौँ। कृषि सम्बन्धी, पर्यटन सम्बन्धी हामी यो चाहिँ काम गरिरहेछौँ, अहिले चलिरहेको।
जस्तो आम पब्लिकबाट आउने गुनासो अघि नै मैले भने नि त, उम्मेदवार आउँछन्, भोट माग्ने बेलामा भेटिन्छन्, हात जोड्छन्, होइन, भोट माग्छन्, हामीले चुनाव जिताउँछौँ, पठाउँछौँ, त्यसपछि कहाँ जान्छन् थाहा हुँदैन भन्ने जुन गुनासो छ नि, होइन, त्यसलाई चिर्नको लागि आम पब्लिकसँग, आम कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 वासी तपाईँका मतदातासँग नियमित सम्पर्कमा रहने, नियमित भेटघाट हुने त्यस्तो किसिमको कुनै संयन्त्र, कुनै मेकानिजम त्यस्तो केही तयार गर्नु भएको छ?
हाम्रो मेकानिजम भनेको त स्थानीय तह नै हो। स्थानीय तहले कार्यक्रमहरू आयोजना जस्तो राष्ट्रपति रनिङ सिल हुन्छ, त्यहाँ हामीलाई बोलाउनु भएको हुन्छ, हामी त्यहाँ पुगेका हुन्छौँ। आमा समूहका कार्यक्रमहरू हुन्छन्, उहाँहरूले चाहिँ तिज कार्यक्रम गर्नुभएको हुन्छ, नयाँ वर्षका कार्यक्रम गर्नुभएको हुन्छ, तपाईँ पर्यटनसँग सम्बन्धित स्ट्रिट फेस्टिभल हुन्छ, अनि त्यसपछि फेवा महोत्सव हुन्छ, अनि हनी हन्टिङ महोत्सव हुन्छ। त्यस्ता महोत्सवहरूमा हामी पुगेका हुन्छौँ, जनतासँग जोडिएका हुन्छौँ। कतिपय ठाउँमा हामी पुग्न सकेनौँ भने त्यहाँको पालिकाको प्रमुख पुग्नु भएको हुन्छ, हाम्रो शुभकामना उहाँहरू मार्फत हामीले पठाएका हुन्छौँ र विभिन्न माध्यमबाट हामी यो स्कुलहरूका वार्षिक उत्सव, कलेजहरूका वार्षिक उत्सवमा पनि हामी जोडिएका हुन्छौँ। क्लबहरूले खेलकुदका कार्यक्रमहरू आयोजना गर्नुभएको हुन्छ, हामी त्यहाँ पनि जोडिएका हुन्छौँ। विभिन्न हिसाबले हामी जोडिएका हुन्छौँ। तर जनताको आकाङ्क्षा के हुन्छ भने टोल टोलमा आइदियोस्, घर घरमा आइदियोस् भन्ने हुन्छ। त्यो चाहिँ हामीले पुरा गर्न सकेका छैनौँ। त्यो स्वाभाविक हो,
त्यो त स्वाभाविक पनि होला नि त, होइन? स्वाभाविक पनि त हो नि। हाम्रो अभिभावक हामीले जिताएर पठाएको मान्छे दुःख सुखमा आइदिए हुन्थ्यो भन्नु त स्वाभाविक हो त जनताको अपेक्षा त।
हो, स्वाभाविक हो, त्यो चाहिँ स्वाभाविक हो। तर हामी गएका हुन्छौँ। जस्तो कोही बिरामी भयो भने हामी पुगेका हुन्छौँ, घरमै पुगेका हुन्छौँ, हस्पिटलमै पुगेका हुन्छौँ। कहीँ चाहिँ मृत्यु भयो भने हामी चाहिँ त्यो क्रियापुत्रीहरूलाई भेट्न हामी चाहिँ घरमै पुगेका हुन्छौँ। त्यसमा चाहिँ हाम्रो कुनै कमी हुँदैन, भ्याएसम्म हामी पुगेका हुन्छौँ। तर कहिलेकाहीँ के हुन्छ भने एक दुईवटा ग्याप हुँदाखेरि त्यो लाग्छ उहाँहरूलाई कि आइपुगेन भन्ने हुन्छ। त्यसले पनि तपाईँको चाहिँ अब दैनिक आओस् भन्ने हुन्छ नि त, आफूले मतदान गरेर पठाएको, जिताएर पठाएको प्रतिनिधि त धेरैभन्दा धेरै आओस् भन्ने हुन्छ। फेरि हामी विधायकी भूमिका निभाउँदाखेरि त्यहाँ कतिपय ठाउँमा हामी चाहिँ एब्सेन्ट भएका हुन्छौँ। त्यसले पनि जनताको गुनासो सही छ, त्यो चाहिँ धेरै आएन भन्ने गुनासो चाहिँ सही छ, तर आउँदै आएन भन्ने चाहिँ त्यो चाहिँ अलि होइन भन्ने लाग्छ मलाई, किनभने हामी पुगेकै हुन्छौँ।
यो 79 को निर्वाचन र अहिले जुन आउँदै गरेको निर्वाचनमा जनताको अपेक्षामा फरक चाहिँ के रहेछ? जनताहरूको आशा चाहिँ के रहेछ एमालेप्रति, तपाईँप्रति, होइन? के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले भन्ने त त्यही हो, उहाँहरूले भन्ने राजनीतिक स्थिरता होस्, त्यो सँगै सम्बन्धित विषयहरू। तपाईँहरू सरकार चाहिँ घरिघरि हेरफेर भइरहन्छ, यो चाहिँ हुनु भएन भन्ने त्यही विषय आउँछ।
यो सरकार अस्थिरताका कुराहरू के, यसमा पनि त पटक पटक एमाले सरकारमा पुगेको छ, होइन? त्यो कन्डिसनमा पनि अस्थिर सरकारका कुराहरू आए। अब यसको जवाफदेही एमाले हुनुपर्छ कि पर्दैन जिम्मेवार?
पर्छ नि। अस्थिर सरकार हुनुको अर्थ के हो भने कहीँ कहीँ हाम्रो संविधानमा त त्रुटि छैन। अहिले हामीले संविधानको समीक्षा गरिरहेछौँ नि, संविधान संशोधन गर्ने भनेर हामीले भन्यौँ नि, किनभने
यो सवालमा चाहिँ हिजोको निर्वाचित तपाईँ उम्मेदवारको नाताले चाहिँ तपाईँ व्यक्तिगत हिसाबले पनि यसको जिम्मेवारी लिन तयार हुनुहुन्छ?
किन हो नि, त्यो त जिम्मेवारी त हामी लिनुपर्छ नि। जब राजनीतिक स्थायित्व हामीले दिन सकेनौँ भने हाम्रा धेरै कुरा अवरोध हुन्छन् नि। यो अशान्ति मचिँदै गयो। हाम्रो त हाम्रा एजेन्डा भनेका त हामीले जताबाट भने पनि राजनीतिक स्थिरता नै हो, हामी जताबाट घुमाएर भने पनि शान्ति नै हो, जताबाट घुमाएर भने पनि विकास र समृद्धि नै हो। हाम्रा एजेन्डा त यिनै हुन्। त्यो अन्तर्गत हामीले चाहिँ निर्माण गर्नुपर्ने कानुनहरू राजनीतिक अस्थिरताले बन्न नसक्ने, बहुमत पुग्दा नपुग्दा अब हामीले संविधान संशोधन गर्ने एजेन्डा लिएर हामी अगाडि बढेका थियौँ नि, तर चाहिँ दुई तिहाई नपुग्दाखेरि त्यो संविधान संशोधन गर्न सकेनौँ, हामीले प्रस्तावै गर्न सकेनौँ, किन दुई तिहाईको ग्यारेन्टी नभइकन त्यो दर्ता मात्रै गरेर त दर्ता हुँदैन त्यो हो। यस्ता कुराले हामीलाई चाहिँ अवरोध गरेको छ। त्यो अवरोध हटाउनका लागि हामीले संविधानमा कहाँ छन् त त्रुटि भएर हामीले चाहिँ त्यो संयन्त्र बनाएर हामीले चाहिँ खोजी गरेका छौँ र त्यो समीक्षाको एउटा चाहिँ पाटो तय गरेर हामीले चाहिँ समीक्षा गर्ने एउटा दल बनाएर अब एउटा समीक्षा गर्ने एउटा आयोग बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने बेलामा अहिले फेरि हामी पुनर्निर्वाचनमा आउनु पर्यो। त्यो भएर कहीँ न कहीँ संविधानमा हाम्रो चाहिँ त्रुटि रह्यो, जसका कारणले राजनीतिक स्थिरता हुन सकेन र हामी पटक पटक जनतासँग कि जाँचिन आउनु पर्यो कि चाहिँ सरकार चेन्ज भएर जनताका सपनाहरू अधुरा रहने भए। यो कुरालाई हामीले चाहिँ मेट्नुपर्छ भनेर हामीले चाहिँ संविधानमा चाहिँ समीक्षा गरिरहेका छौँ अहिले।
हुन्छ, यहाँलाई शुभकामना, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद अमृतजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू मार्फत म चाहिँ आम जनतालाई के भन्न चाहन्छु भने यी धेरै कामहरू हामीले गर्न बाँकी छन् र यी सँगेल्दै जाँदाखेरि संविधान संशोधन गर्ने तहसम्मका हामी एजेन्डा लिएर हामी अगाडि बढिरहेका छौँ र यी एजेन्डामा चाहिँ यहाँहरूले चाहेका, यहाँहरूले चाहिँ राखेका प्रस्तावहरू हामी एक्सेप्ट गरेर अगाडि जान्छौँ र यहाँहरूले चाहिँ यसपटक मलाई सूर्य चिन्हमा मतदान गरेर विजय गराइदिनु हुनेछ भन्ने विश्वासका साथ धन्यवाद भन्न चाहन्छु अमृतजी। यहाँको मिडियालाई, फोके टेलिभिजनलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
अब प्रश्न केवल कुन दल ठुलो भन्ने पक्कै पनि होइन, कुन नारा आकर्षक छन् भन्ने पनि होइन। प्रश्न यो हो कि कसले जनताको समस्या सुन्छ, कसले जिम्मेवारी लिन्छ र कसले 5 वर्षपछि पनि जनताको आँखामा आँखा जुदाएर जवाफ दिन सक्छ। यसको निर्णय मतदाताको हातमा छ। हामीले आशा गरौँ यो कार्यक्रमहरूले एउटा योग्य उम्मेद्वार छान्न पक्कै पनि मद्दत गर्नेछ। कार्यक्रम हेरेर साथ दिनु यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा लोकेन्द्रलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको।
नमस्कार,